सिलगढीको उत्तरायणमा आज पहाडिया भवनको उद्घाटन गरियो। उत्तरबङ्ग उन्नयन विभागद्वारा निर्माण गरिएको उक्त भवनको हेरचाह अनि व्यवस्थापन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा गरिनेछ। उत्तरबङ्ग उन्नयन विभागले उक्त भवन जीटीएलाई सुम्पिएको छ। उक्त भवनको विधिवत उद्घाटन आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापाले गरे।
ले सिलगढीमा आफ्नो भवन पाउनु भनेको हाम्रो पहाडवासीको लागि एउटा ठुलो गर्व हो र पहाडवासीको तर्फबाट आज म यहाँ पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीलाई पहाडवासीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। उहाँले जुन उहाँको सोच विचार, हाम्रो पहाडवासीलाई माया जुन सोचले गरिराख्नु भएको छ, त्यो सोचलाई हामीले हाम्रो पहाडवासीले कदर गर्दै जानुपर्छ। यस्तै प्रकारले हामीले हाम्रो जीटीए तर्फबाट काम गर्दैछौँ। हाम्रो जीटीएको परिवारहरूले हाम्रो पहाडवासीलाई राम्रोसँगले आफ्नो कर्म र काम दिँदै जानुपर्छ। हाम्रो पहाडवासीले हामीलाई बुझ्दै जान्छ। अनि यस भवनमा म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अघि हामी रोहित शर्माज्यूले पनि भन्नुभयो, यस भवनमा जति पनि हाम्रो पहाडका गरिब दुखी नानीहरू छन्, हाम्रो गरिब दुखी मानिसहरू यहाँको ट्रिटमेन्टमा आउँछ, उहाँहरूलाई हामीले प्रायोरिटी दिएको हुनुपर्छ। हाम्रो जीटीएको सायद यो अघि हामीले पिएस साहबलाई सल्लाह गर्दा टुरिज्म डिपार्टमेन्टलाई हस्तान्तरण गरिएको हुन्छ। तर टुरिज्म डिपार्टमेन्टले एउटा कुरो सोच्नुपर्छ, अलिकति ध्यान दिनुपर्छ। हेर्नुहोस्, यो चिजलाई हामीले जुन यो चिज हामीले सरकारबाट पाएको छौँ र जुन व्यक्तिले यो चिजलाई सहुलियत पाउनुपर्छ त्यो व्यक्तिले हामीले दिएको हुनुपर्छ। हामीले बुझेर काम गर्नुपर्छ, किनभने हाम्रो चलन छ, जसको रेफरेन्स छ उसले मात्रै बुकिङ पाउँछ, जसको चिनाजाना छ उसले मात्रै बुकिङ पाउँछ। यसमा चाहिँ गरिब दुखी नानीहरू र गरिब दुखी परिवार वञ्चित हुँदै जान्छ। हेर्नुहोस्, यो चिजलाई हामीले ध्यान दिएर काम गर्नुपर्छ। यो म्यानेजमेन्टले, हाम्रो जति पनि टुरिज्म डिपार्टमेन्टले, हाम्रो सायद टुरिज्म युस भवनको म्यानेजर हाम्रो अहिले जोलन बहिनी अपोइन्टमेन्ट हुनुभएको छ, उहाँलाई म रिक्वेस्ट गर्छु, हामीले सेवाको भावना लिएर काम गर्नुपर्छ। हामीले जे पनि जहाँ पनि हात हाल्छौँ त्यो सही ढङ्गमा र सही मान्छेलाई सही व्यक्तिले पाएको हुनुपर्छ। यो चिजलाई धेरै ध्यान दिएर काम गर्छ। डिपार्टमेन्टलाई म रिक्वेस्ट गर्छु, अब छिटोभन्दा छिटो तपाईँहरूले यसलाई रिक्रुटमेन्ट, किनभने स्टाफ पनि छैन यसमा, एउटा म्यानेजर मात्रै छ र धेरै स्टाफ, कतिवटा स्टाफ चाहिन्छ, स्टाफ प्याटर्न बनाएर स्टाफहरूको इन्टरभ्यू गरेर यसलाई झट्टैभन्दा चलाउनुहोस् तपाईँहरूले। यहाँ कति पनि के अझै धेरै कमी कमजोरी छ होला। हामीले मुख्यमन्त्रीले हामीलाई यो एउटा ब्लेसिङको रूपमा दिनुभएको छ र जीटीएले पनि यसमा कतिवटा पुक अपुग्नु चिज हेरेर बनाएर हामीले यसलाई झट्टभन्दा झट्ट यसलाई युजमा ल्याउनुपर्छ।